ओके दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सम्पूर्णलाई। हामी छौँ क्विज ब्राइटर नलेजमा। हामी तपाईको जीवन र तपाईको जीवन उपयोगी सिपसँग सम्बन्धित विविध जानकारीहरू दिने गर्दछौँ यस च्यानल अन्तर्गत रहेर। त्यसैगरी विभिन्न विद्यार्थीवर्ग, विभिन्न गृहिणी, त्यसैगरी विभिन्न आयोगको तयारी गरिरहनुभएका साथीहरू लगायतका विभिन्न तपाईको जीवनमा आइपर्ने समस्यासँग सम्बन्धित रहेर, ती समस्याको समाधानसँग सम्बन्धित रहेर हामीले विभिन्न सामग्रीहरू लिएर आउने गर्छौँ क्विज ब्राइटर नलेज अन्तर्गत। आवाजमा छु म डिआर काफ्ले। आजको बसाइमा पनि मैले बैंकिङ तयारी, बैंकिङ इक्जाम प्रिपरेसन गरिरहनुभएका साथीहरूका निमित्त विशेष सामग्री लिएर उपस्थित भएको छु। पक्कै पनि यदि तपाईँ लोकसेवा अथवा बैंकिङ तयारी गरिरहनु भएको छ भने पक्कै पनि तपाईँको लागि फाइदा पुग्नेछ अथवा बैंकिङ क्षेत्रमा आफ्नो करियर खोजिरहनुभएका मित्रहरूलाई विशेष फाइदा पुग्नेछ भनेर पूर्ण आशा अनि अपेक्षा लिएको छु। आउनुहोस् मित्रहरू, सुरु गरौँ आजको बसाइमा प्रश्नहरू। ओके, तपाईँले सही जवाफ कति मिलाउनुहुन्छ कति मिलाउनुहुन्न तपाईँले आफूले आफूलाई जज गर्न सक्नुहुनेछ। मैले अन्तिममा सबै प्रश्नको जवाफ दिनेछु। ओके, सबै प्रश्नको सही जवाफ र सही अप्सन छाड्नेछु। त्योभन्दा अगाडि तपाईँले सही अप्सन लेखेर कमेन्टमा छाडेर पछि चेक गर्न पनि सक्नुहुनेछ। मित्रहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिच्न भने नबिर्सनुहोला। ओके, सुरु गरौँ आजको प्रश्न। व्यवस्थापन तह भन्नाले के बुझिन्छ? व्यवस्थापन तह भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् सङ्गठन गर्नु, योजना बनाउनु, सूचना तथा चिठीपत्र आदान प्रदान गर्नु, अख्तियार र उत्तरदायित्वहरूलाई विभिन्न व्यवस्थापकीय पदहरूमा विभाजन गर्नु र सङ्गठनको सुसञ्चालनका लागि निर्देशन दिनु। चारवटा अप्सनमध्ये कुन सही अप्सन लाग्छ कमेन्टमा छाड्न सक्नुहुनेछ। अन्तिममा मैले सही जवाब दिनेछु। त्यसैगरी दोस्रो प्रश्न, दीर्घकालीन योजना लङ टर्म प्लान भन्नाले के बुझिन्छ? दीर्घकालीन योजना लङ टर्म प्लान भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् लामो समयावधि अर्थात् 5 वा सोभन्दा बढी वर्षका लागि तर्जुमा गरिएका योजना जुन उच्च व्यवस्थापनले बनाउँछ। त्यसैगरी अर्को अप्सन दीर्घकालीन लक्ष्य हासिल गर्न अल्पकालीन क्रियाकलापसँग सम्बन्धित योजना। त्यसैगरी अर्को अप्सन 1 वर्षदेखि 3 वर्षको अवधिका लागि तर्जुमा गरिएका विभागीय तहका योजनालाई दीर्घकालीन योजना भनिन्छ। त्यसैगरी अर्को अप्सनहरू रहेको छ एक एकाइ वा तहका लागि बनाइएका योजना। ओके, दीर्घकालीन योजना भन्नाले के बुझिन्छ? सही अप्सन लेखेर कमेन्टमा छाड्न सक्नुहुनेछ। अन्तिममा पक्कै पनि मैले जवाफहरू दिनेछु, सही जवाफ दिनेछु। त्यसैगरी तपाईँको लागि आजको बसाइमा तेस्रो नम्बरको प्रश्न, तल दिएका शीर्षकमध्ये पत्र व्यवहारको महत्त्व अन्तर्गत कुन पर्दैन? अप्सनहरू रहेका छन् दुई पक्षबीच असल सम्बन्ध स्थापित गराउन सहयोग गर्छ, त्यसैगरी संस्थाको कार्यमा वृद्धि र विकास गर्न सहयोग गर्दछ। त्यसैगरी अर्को अप्सन रहेको छ यसले समय तथा पेसाको हानि गर्दछ र अर्को अप्सन रहेको छ संस्थाको आकार तथा ख्याति बढाउन सहयोग गर्दछ। सही अप्सन छाड्न सक्नुहुनेछ। पक्कै पनि अन्तिममा मैले सही जवाब दिने नै छु। त्यसैगरी तपाईँको लागि चौथो प्रश्न यहाँनिर, दुई तत्त्वको सिद्धान्तमा उत्प्रेरणाको लागि आरोग्य तत्त्वहरूले डड्डर सम्बन्धी तलका मध्ये सही भनाइ कुन हो? पहिलो अप्सन रहेको छ कर्मचारी तथा कामदारलाई सन्तुष्टि प्रदान गर्दछ। त्यसैगरी दोस्रो अप्सन कर्मचारीमा उत्प्रेरणा प्रदान गर्दछ। तेस्रो अप्सन कर्मचारीलाई उत्प्रेरणा प्रदान गर्दैन तर असन्तुष्टि हटाउँछ। र अन्तिम अप्सन रहेको छ कर्मचारी उत्प्रेरणामा कुनै भूमिका निर्वाह गर्दैन। सही अप्सन छाड्न नबिर्सनुहोला। त्यसैगरी तपाईँको लागि पाँचौँ प्रश्न, नागरिक सन्तुष्टि हासिल हुने गरी सार्वजनिक सेवालाई नागरिक समक्ष पुर्याउनुलाई के भनिन्छ अथवा पुर्याउने काम के हो? ओके, अप्सनहरू रहेका छन् सार्वजनिक प्रशासन, दोस्रो अप्सन सार्वजनिक सेवा प्रवाह, तेस्रो अप्सन निजी सेवा प्रवाह र चौथो अप्सन रहेको छ यहाँनिर कुनै पनि होइन। ओके, नागरिक सन्तुष्टि हासिल हुने गरी सार्वजनिक सेवालाई नागरिक समक्ष पुर्याउने काम के हो? ओके, अथवा नै डड्डर हो भनेर भनिएको छ। सही अप्सन छान्न नबिर्सनुहोला।
पक्कै पनि अन्तिममा मैले सही अप्सन दिनेछु मित्रहरू। ओके, त्यसै गरी तपाईँको लागि छैठौँ नम्बरको प्रश्न यहाँनिर, नेतृत्व भन्नाले के बुझिन्छ? नेतृत्व भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् साझा लक्ष्य प्राप्तिका लागि व्यक्त वा समूहको व्यवहार, क्रियाकलाप र प्रयासलाई प्रभाव पार्ने प्रक्रिया। दोस्रो अप्सन कुनै पनि कार्य गर्न अग्रसर हुनु वा उत्प्रेरित हुनु। तेस्रो अप्सन लक्ष्य प्राप्तिका लागि सतहका कर्मचारी अख्तियार हस्तान्तरण गर्नु। त्यसै गरी चौथो अप्सन रहेको छ आफूलाई सुम्पिएको कार्य सम्बन्धमा माथिल्लो तहमा प्रतिवेदन दिनु। ओके, सही अप्सन छान्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको लागि अर्को अप्सन सहितको प्रश्न छ यहाँनिर डट डट। ओके, एचआरएमको मानव संसाधनको प्राप्ति कार्य अन्तर्गत कार्य पर्दैन। ओके, डट डट एचआरएमको मानव संसाधनको प्राप्ति कार्य अन्तर्गत पर्दैन। पहिलो अप्सन मानव संसाधनको योजना तर्जुमा, दोस्रो अप्सन कार्य विश्लेषण, तेस्रो अप्सन कर्मचारी तालिम र चौथो अप्सन मानव साधन भर्ना छनौट र पदस्थापना। मित्रहरू, अन्तिममा पक्कै पनि मैले सही जवाब दिनेछु। ओके, धैर्य गर्नुहोला। त्यसै गरी तपाईँको लागि परेको छ यतिखेरको बसाइमा अर्को प्रश्न। त्यसै गरी तपाईँको लागि आठौँ प्रश्न यहाँनिर, लेखा अभिलेख एउटा कला हो जसले के गर्दछ? लेखा अभिलेख एउटा कला हो जसले के गर्दछ? पहिलो अप्सन व्यवसायको कारोबारको अभिलेख राख्दछ, वित्तीय प्रतिफलको विश्लेषण गर्दछ, गैर मौद्रिक कार्यको अभिलेख राख्दछ र त्यसै गरी अन्तिम अप्सन रहेको छ विश्लेषण गरेका प्रतिफललाई सञ्चार गर्दछ। ओके, सही अप्सन छान्न सक्नुहुनेछ। लेखा अभिलेख एउटा कला हो जसले के गर्दछ। ओके, त्यसै गरी महत्त्वपूर्ण अर्को प्रश्न छ तपाईँको लागि, तल दिएका मध्ये खाताको महत्त्व कुन हो? तल दिएका मध्ये खाताको महत्त्व कुन हो? अप्सन रहेका छन् खाताको माध्यमबाट व्यवसायमा लगानी गरिएको पुँजी, ऋण आदिबारे जानकारी प्राप्त हुन्छ, यसको माध्यमबाट सन्तुलन परीक्षण तयार पार्न सकिन्छ, त्यसैगरी यसले व्यवसायका सम्पूर्ण कारोबारको प्रथम पटक प्रविष्ट गर्न सहयोग गर्दछ र अर्को अप्सन रहेको छ व्यवसायले विभिन्न स्रोतबाट सङ्कलन गरेको नगद र विभिन्न क्षेत्रमा उपयोग गरेको नगदको स्थिति प्रदर्शित गर्दछ। ओके, सही अप्सन छान्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको लागि 10औं नम्बरको प्रश्न, तल दिएका मध्ये आन्तरिक नियन्त्रण प्रणालीका फाइदा कुन होइन? ओके, तल दिएका मध्ये आन्तरिक प्रणालीको फाइदा कुन होइन? अप्सनहरू रहेका छन् समय नलाग्ने, किफायती, लचकता, सम्पूर्णता नभएको। ओके, समय नलाग्ने, किफायती, लचकता, सम्पूर्णता नभएको। ओके, कुन आन्तरिक नियन्त्रण प्रणालीको फाइदा मध्ये होइन भनेर भनेको छ। सही अप्सन छान्न सक्नुहुनेछ। ओके, तपाईँको लागि अर्को प्रश्न यहाँनिर 11औं नम्बरको प्रश्न, भण्डारण खाता। ओके, भण्डारण खाता डडमा बनाइन्छ। अप्सन रहेका छन् स्टोर किपर, दोस्रो अप्सन वित्त विभाग, तेस्रो अप्सन लागत लेखा विभाग र चौथो अप्सन माथिको कुनै पनि होइन। ओके, सही अप्सन छान्न सक्नुहुनेछ। पक्कै पनि साथीहरू मैले अन्तिममा सही जवाब सही अप्सन पक्कै पनि दिनेछु। त्यसै गरी अर्को प्रश्न तपाईँको लागि, निम्नमध्ये कुन भनाइ सही हो? निम्नमध्ये कुन भनाइ सही हो? अप्सनहरू रहेका छन् ऋण पत्र कम्पनीको आधिकारिक पुँजी हो, ऋण पत्र धनीलाई लाभांश भुक्तानी गरिन्छ, ऋण पत्र धनी कम्पनीका लागि साहु हो, कम्पनीको खारेजीको अवस्थामा ऋण पत्र धनीलाई सेयर धनी भन्दापछि रकम फिर्ता गरिन्छ। हेर्नुहोस् है मित्र, ऋण पत्रसँग सम्बन्धित यो प्रश्न कुन भनाइ सही छ, सही अप्सन लेख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको लागि यतिखेरको बसाइमा 13 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन गलत छ? तलका मध्ये कुन गलत छ? नेपालको सरकारी लेखा प्रणाली नगदमा आधारित छ, सरकारी लेखा प्रणालीमा वासलात बनाइँदैन, सरकारी प्रणालीमा बजेट नियन्त्रण प्रणालीमा आधारित हुन्छ, माथिका सबै। मित्रहरू सही अप्सन छान्न सक्नुहुनेछ। अब पनि पालो रहेको छ 14औं नम्बरको प्रश्न। ओके मित्रहरू, कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा छान्न सक्नुहुनेछ। तपाईँको लागि कसरी प्रश्नहरू पस्कँदा बेटर हुन्छ ओके, सोही अनुसार तपाईँले सुझाव दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। तपाईँहरूकै सुझाव र सल्लाहलाई मनन गर्दै मैले सही जवाफलाई अन्तिममा दिने निर्णय गरेको हो। पक्कै पनि अन्तिममा मैले सही अप्सनहरू दिनेछु। अहिले पनि तपाईँले सही जवाफ दिँदै जानुहोला। तपाईँको लागि चौधौँ प्रश्न, तल दिएका मध्ये नयाँ स्रोत प्रणालीको विशेषण कुन हो? दोहोरो लेखा प्रणालीमा आधारित मित्रहरू। त्यसै गरी दोस्रो अप्सन रहेको छ केन्द्रीय स्तर तथा कार्य सञ्चालन स्तरमा विभाजन, बजेट एकान्तर व्यवस्था, माथिका सबै। ओके, सही अप्सन छान्नु होला मित्रहरू। त्यसै गरी 15औँ नम्बरको प्रश्न तपाईँको लागि, तल दिएका मध्ये, ओके, तल दिएका मध्ये लेखा परीक्षणको महत्त्व कुन हो? मित्रहरू, लेखा परीक्षणको महत्त्व कुन हो भनेर भनेको छ। लेखामा भएको भुलहरू पत्ता लगाउनु, छलकपट हुन नदिनु, आर्थिक एवं लागत नियन्त्रण गर्नु, माथिका सबै। ओके, तल दिएका मध्ये लेखा परीक्षणको महत्त्व कुन हो? ओके, सही अप्सन लेख्न नबिर्सनुहोला। त्यसै गरी 16 नम्बरको प्रश्न, केले, ओके, अथवा कुन अर्थशास्त्रले अर्थव्यवस्थाका वस्तु तथा सेवाहरूको कुल उत्पादन परिणाम र यसको स्रोतहरूको कुल रोजगारी कसरी निर्धारण गरिन्छ र यी कुरालाई केले परिवर्तन ल्याउँछ भन्ने विषयमा छलफल गर्दछ? हेर्नुहोस् त, निकै महत्त्वपूर्ण प्रश्न। अर्थशास्त्रले अर्थव्यवस्थाका वस्तु तथा सेवाको कुल उत्पादन परिणाम र यसको स्रोतको कुल रोजगारी कसरी निर्धारण गरिन्छ र यी कुरालाई केले परिवर्तन ल्याउँछ भन्ने विषयमा छलफल गर्दछ। ओके, कुन अर्थशास्त्रले भनेर सोधेको छ। अप्सनहरू माइक्रो इकोनोमिक्स, दोस्रो अप्सन म्याक्रो इकोनोमिक्स, त्यसै गरी अप्सन तेस्रो रहेको छ यहाँनिर एएनबी, पहिलो र दोस्रो अप्सन, त्यसै गरी डीमा रहेको छ नन अफ एबोभ, कुनै पनि होइन। मित्रहरू, महत्त्वपूर्ण प्रश्न हो, सोचेर जवाब दिनुहोला। अन्तिममा पक्कै पनि सही अप्सन दिनेछु। ओके, अहिले पनि तपाईँको लागि 17औँ नम्बरको प्रश्न, नेपालमा भूमि सुधार कार्यक्रम, ओके, नेपालमा भूमि सुधार कार्यक्रम 2021 कति चरणमा लागू भएको थियो? नेपालमा भूमि सुधार कार्यक्रम 2021 कति चरणमा लागू भएको थियो? अप्सनहरू रहेका छन् 1, 2, 3, 4। सही अप्सन लेखेर छान्न नबिर्सनुहोला। तपाईँको लागि 18औँ प्रश्न यहाँनिर, साधन लागतमा, ओके, साधन लागतमा नापिएको खुद राष्ट्रिय आयलाई के भनिन्छ? अप्सनहरू रहेका छन् राष्ट्रिय आय, राष्ट्रिय लागत, प्रत्यक्ष खर्च, विदेशबाट प्राप्त खुद साधन आय। त्यसै गरी 19औँ प्रश्न छ तपाईँको लागि, बैंक तथा वित्तीय संस्था गाभ्ने अथवा गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गरे पश्चात 2076 असार मसान्तसम्म कुल कतिवटा बैंक तथा वित्तीय संस्था मर्जर प्रक्रियामा सामेल भएका छन्? अप्सनहरू रहेका छन् 150, 171, 200, 175। ओके, सही अप्सन लेखेर छान्नु होला, समसामयिक प्रश्न पनि हो। त्यसै गरी 20औँ नम्बरको प्रश्न तपाईँको लागि, बजेटको वर्गीकरण विभिन्न किसिमबाट गरिन्छ, तीमध्ये कार्यगत वर्गीकरणमा सामाजिक सेवा पनि समावेश छ। अब भन्नुहोस्, सामाजिक सेवाको बजेटमा तलका मध्ये कुन पर्दैन? शिक्षा, स्वास्थ्य, पिउने पानी, निवृत्ति भरण। सही अप्सन लेखेर छान्न नबिर्सनुहोला, अन्तिममा सही जवाफ दिने नै छु। त्यसै गरी 21 नम्बरको प्रश्न तपाईँको लागि, वाणिज्य नीति 2072 को लक्ष्य के रहेको छ? प्रश्न, वाणिज्य नीति 2072 को लक्ष्य के रहेको छ? अप्सनहरू रहेका छन् निकासी प्रवर्धन गरी समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने, त्यसै गरी क्षेत्रीय तथा विश्व बजारमा वस्तु सेवा र बौद्धिक सम्पत्तिको पहुँच वृद्धि गर्ने, त्यसै गरी निकासी प्रवर्धन मार्फत राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान बढाई आर्थिक समृद्धि हासिल गर्ने, त्यसै गरी अर्को अप्सन रहेको छ क र ख मात्र। ओके, सही अप्सन छान्न नबिर्सनु होला मित्रहरू। त्यसै गरी अर्को प्रश्न तपाईँको लागि, औद्योगिक नीति 2067 ले कुन नीतिलाई खारेज गरेको छ? औद्योगिक नीति 2067 ले कुन नीतिलाई खारेज गरेको छ? अप्सन रहेका छन् 2049, 2050, 2055, 2065। ओके, त्यसै गरी 23 नम्बरको प्रश्न तपाईँको लागि, यतिखेरको बसाइमा यहाँनिर ध्यान दिएर सुन्नुहोला। विदेशी विनिमय सञ्चित भन्नाले के बुझिन्छ?
विदेशी विनिमय सञ्चित भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् बैंकले जिम्मा लिएको सुन, चाँदी तथा बहुमूल्य धातु, त्यसैगरी बैंकको खातामा जम्मा गरे रहेको विदेशी मुद्रा, त्यसैगरी बैंकको नाममा विदेशी बैंक खातामा रहेको विदेशी मुद्रा र अन्तिम अप्सन रहेको छ माथिका सबै। सही अप्सन लेखेर छाड्न नबिर्सनु होला। पक्कै पनि अन्तिममा हामीले के गर्नेछौँ भनेर भन्दाखेरि चाहिँ तपाईँको प्रश्नको जवाफ कतिवटाको मिल्यो मिलेन हामी चेक गर्नेछौँ। त्यसै गरी 24 नम्बरको प्रश्न तपाईँको लागि आजको बसाइमा, नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति प्रकाशन गर्दै आइरहेको छ? नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति प्रकाशन गर्दै आएको छ? अप्सनहरू रहेका छन् यहाँनिर विक्रम सम्वत 2059, विक्रम सम्वत 2049, विक्रम सम्वत 2054, विक्रम सम्वत 2055। ओके, सही अप्सन लेखेर छाड्न नबिर्सनुहोला। त्यसै गरी तपाईँको लागि अर्को प्रश्न यहाँनिर, बैंक तथा वित्तीय संस्थाले धितो पत्रको सार्वजनिक गर्नु अघि धितो पत्र सम्बन्धी प्रचलित कानुन बमोजिम स्वीकृति प्राप्त गरी आफ्नो विवरण पत्र कुन निकाय समक्ष दर्ता गर्नुपर्दछ? हेर्नुहोस् त, निकै महत्त्वपूर्ण प्रश्न हो यो। बैंक तथा वित्तीय संस्थाले धितो पत्रको सार्वजनिक गर्नु अघि धितो पत्र सम्बन्धी प्रचलित कानुन बमोजिम स्वीकृति प्राप्त गरी आफ्नो विवरण पत्र कुन निकाय समक्ष दर्ता गर्नुपर्दछ? अप्सनहरू रहेका छन् अर्थ मन्त्रालय, निक्षेप सुरक्षा निगम, नेपाल राष्ट्र बैंक र माथिको कुनै पनि होइन। ओके, सही अप्सन लेख्न नबिर्सनु, निकै महत्त्वपूर्ण प्रश्न हो मित्रहरू। त्यसै गरी तपाईँको लागि प्रश्न यहाँनिर, सेल बैंक भन्नाले के बुझिन्छ? सेल बैंक भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् संस्थापना भएको वा ओके संस्थापना भएको, अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थिति नरहेको अथवा प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था अथवा वित्तीय संस्थाको समूह अथवा माथिका सबै। हेर्नुहोस् है, सेल बैंक भन्नाले के बुझिन्छ? अप्सन रहेका छन् संस्थापना भएको, अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थित नरहेको, त्यसै गरी अर्को अप्सन चाहिँ प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था वा वित्तीय संस्थाको समूह र अन्तिम अप्सन रहेको छ माथिका सबै। ओके, सही अप्सन लेखेर छाड्न नबिर्सनु होला। सेल बैंक भन्नाले के बुझिन्छ? त्यसै गरी तपाईँको लागि यहाँनिर 27 नम्बरको प्रश्न, विधि समावेशीकरणको परिसूचक कुन होइन? विधि समावेशीकरणको परिसूचक कुन होइन? अप्सनहरू रहेका छन् वित्तीय संस्थामा विगत एक वर्षमा जम्मा भएको बिमा रकम, त्यसै गरी आन्तरिक र वैदेशिक रेमिटेन्सबाट रकम प्राप्त गर्न बालिकहरूको अनुपात, त्यसै गरी प्रति 1 लाख व्यक्तिका लागि वित्तीय संस्थाको एजेन्ट पोइन्टहरूको सङ्ख्या, त्यसै गरी अनौपचारिक खाता मार्फत गरिने कारोबारको सङ्ख्या। ओके, त्यसै गरी तपाईँको लागि 28 नम्बरको प्रश्न आजको बसाइमा ध्यान दिएर सुन्नुहोला। स्थापना कालमा राष्ट्रिय बिमा, ओके, स्थापना कालमा राष्ट्रिय बिमा संस्थानको अधिकृत पुँजी कति रहेको थियो? स्थापना कालको राष्ट्रिय बिमा संस्थानको अधिकृत पुँजी कति रहेको थियो? अप्सनहरू रहेका छन् 2 करोड, 4 करोड, 1 करोड, 5 करोड। ओके, सही अप्सन छान्न नबिर्सनुहोला। त्यसै गरी तपाईँको लागि 29औं नम्बरको प्रश्न यतिखेरको बसाइमा प्रश्न रहेको छ, नेपाल वित्तीय समावेशीकरण पोर्टल सम्बन्धी कुन तथ्य गलत हो? नेपाल वित्तीय समावेशीकरण पोर्टल सम्बन्धी कुन तथ्य गलत हो? अप्सनहरू रहेका छन् यसको सहायताले वित्तीय सेवा प्रदायक वित्तीय क्षेत्रका साझेदार, सरकारवाला र सर्वसाधारण सबैलाई वित्तीय पहुँच सम्बन्धी जानकारी लिन सहयोग तथा सरल हुन्छ। त्यसैगरी यसले विभिन्न तहको आर्थिक स्थिति, ऋण प्रवाहको स्थिति, निक्षेप सङ्कलनको स्थितिबारे जानकारी गराउँछ। त्यसैगरी यो एसियाली विकास बैङ्कको सहायतामा तयार भएको हो र अन्तिम अप्सन रहेको छ यसलाई नेपाल राष्ट्र ब्याङ्कले तयार गरेको हो। ओके, नेपाल वित्तीय समावेशीकरण पोर्टल सम्बन्धी कुन तथ्य गलत हो भनेर भनेको छ। सही अप्सन छान्न नबिर्सनुहोला। क ख, ग र घ मध्ये। साथीहरू, कस्तो लागिरहेको छ? हामी नितान्त बैंकिङ तयारी, ओके, बैंकिङ तयारी गरिरहनुभएका साथीहरूका निमित्त सहयोग होस् भन्ने हेतुले जुटिरहेका छौँ। जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कृपया कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। ओके, अन्तिममा मैले सही अप्सन त पक्कै पनि छाड्नेछु। त्योभन्दा अगाडि पुनः तपाईँको लागि 30औं नम्बरको प्रश्न रहेको छ, नेपालमा बसोबास गर्न कुनै पनि नेपाली नागरिक वा नेपालमा दर्ता भएको कुनै पनि कम्पनी, सङ्गठित संस्था वा फर्मले विदेश स्थित ब्याङ्कमा खाता खोल्दा कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपालमा बसोबास गर्न कुनै पनि नेपाली नागरिक वा नेपालमा दर्ता भएको कुनै पनि कम्पनी, सङ्गठित संस्था वा फर्मले विदेश स्थित ब्याङ्कमा खाता खोल्दा कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क। मित्रहरू अप्सन ध्यान दिएर सुन्नुहोला। नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, त्यस्तो कुनै व्यवस्था छैन र अन्तिम अप्सन क र ख दुवै। ओके, सही अप्सन छाड्न नबिर्सनुहोला मित्रहरू। ओके, त्यसै गरी तपाईँको लागि 31औं नम्बरको प्रश्न, एक परीक्षामा प्रत्येक सही उत्तरको लागि 2 अङ्क दिइन्छ। ध्यान दिएर सुन्नुहोला। एक परीक्षामा प्रत्येक सही उत्तरको लागि 2 अङ्क दिइन्छ र प्रत्येक गलत उत्तरका लागि प्राप्त अङ्कबाट 1 अङ्क काटिन्छ। एकजना परीक्षार्थीले जम्मा 100 प्रश्नको उत्तर दिएको छ र उसले जम्मा 80 अङ्क प्राप्त गरेको छ भने अब भन्नुहोस् उसले दिएको सही उत्तरहरूको सङ्ख्या कति होला? प्रश्न बुझ्नुभयो होइन? अप्सनहरू रहेका छन् 40, 45, 60, 75। ओके, बुझेर अप्सन छाड्न नबिर्सनुहोला मित्रहरू। त्यसै गरी तपाईँको लागि 32औं नम्बरको प्रश्न, 3जना पुरुषले एउटा काम 6 दिनमा गर्न सक्छन् जबकि 5जना महिलाले त्यही काम 18 दिनमा गर्न सक्दछन्। अब तपाईँले भन्नुपर्नेछ 4जना पुरुष र 10जना महिला मिलेर त्यो काम कति दिनमा गर्न सक्लान्? म्याथमेटिक्ससँग सम्बन्धित प्रश्न मित्रहरू। अलिकति यसमा समस्या पर्यो भने वे कसरी गर्ने भन्ने तरिका बुझ्नु भएन यदि भने मलाई कमेन्ट बक्समा छाड्नु होला, म क्लियर पार्ने प्रयास गर्नेछु मित्रहरू। जसको अप्सनहरू रहेका छन् 3 दिन, 2 दिन, 5 दिन, 4 दिन। ओके मित्रहरू, त्यसै गरी तपाईँको लागि प्रश्न यहाँनिर ध्यान दिएर सुन्नुहोला। प्रश्न रहेको छ, कुनै पानीको बट्टाको भाग भरेको छ, यदि त्यसबाट 6 लिटर निकाली 3 लिटर भरेपछि त्यो बट्टा आधा भरिन्छ भने त्यो बट्टाको क्षमता कति रहेको हुन्छ? प्रश्न ध्यान दिएर सुन्नुहोला। कुनै पानीको बट्टाको भाग भरिएको छ, यदि त्यसबाट 6 लिटर निकाली 3 लिटर भरेपछि त्यो बट्टा आधा भरिन्छ भने त्यो बट्टाको क्षमता कति रहेको छ? ओके, अप्सन रहेका छन् 20, 30, 50, 60। सही अप्सन छाड्न नबिर्सनुहोला। त्यसै गरी 34 नम्बरको प्रश्न तपाईँको लागि, एकजना व्यक्तिले कुनै रकममा पहिलो वर्ष रु 300 तथा दोस्रो वर्ष रु 330 ब्याज प्राप्त गर्दछ भने त्यसको मूलधन कति थियो होला? प्रिन्सिपल निकाल्नु पर्नेछ यहाँनिर। एकजना व्यक्तिले कुनै रकमको पहिलो वर्ष रु 300 तथा दोस्रो वर्ष 330 ब्याज प्राप्त गर्दछ भने त्यसको मूलधन कति थियो होला? अप्सनहरू रहेका छन् रु 3000, रु 1000, रु 900, रु 690। ओके, त्यसै गरी 35 नम्बरको प्रश्न, 2,96,000 जनसङ्ख्या भएको एक जिल्लामा 1,66,000 पुरुष रहेका छन्। त्यसैगरी कुल जनसङ्ख्याका 50% मानिसहरू शिक्षित रहेका छन्। यदि शिक्षित पुरुषको सङ्ख्या 70% रहेको छ भने शिक्षित महिलाको सङ्ख्या कति रहेको छ? अप्सनहरू रहेका छन् 31,800, 32,200, 48,000, 66,400। त्यसैगरी 36 नम्बरको प्रश्न तपाईँको लागि, एकजना मानिसले एउटा टिभी सेट रु 9,400मा बेच्दा उसलाई केही घाटा भयो। त्यसैगरी उसले अर्को टिभी सेट रु 10,600मा बेच्दा उसलाई नाफा पछिल्लो नोक्सानको दोब्बर भएको छ। ओके, भने एउटा टिभी सेटको खरिद मूल्य कति रहेको छ?
अप्सन रहेका छन् रु 9,800, रु 10,000, रु 10,200, रु 10,400। त्यसै गरी 37 नम्बरको प्रश्न यहाँनिर तपाईँको लागि, एउटा पर्समा रु 20, रु 10 र रु 5का नोटहरू 3:4:5को अनुपातमा रहेका छन्। यदि त्यस वर्षमा जम्मा रु 1000, ओके, 1000 रहेको छ भने रु 5, ओके, रुपियाँ 5को नोटको सङ्ख्या कति रहेको छ? सुन्नुहोस् त, एउटा पर्समा रु RS 20, RS 10 र RS 5का नोटहरू 3:4:5को रेसियोमा छन्। ओके, यदि त्यस पर्समा जम्मा RS 1000 रहेको छ भने रु 5, ओके, RS 5को नोटको सङ्ख्या कति रहेको छ? अप्सन रहेका छन् 36, 40, 30, 25, 36, 40, 30, 25। सही अप्सन लेख्न नबिर्सनुहोला। यसको ट्रिक्सहरू यदि तपाईँलाई गाह्रो लाग्यो भनेदेखि आन्सर निकाल्ने तरिका पक्कै पनि त्यसको भिडियो पनि मैले अपलोड गर्नेछु, त्यसको लागि हामीसँगै जोडिन नबिर्सनुहोला। त्यसै गरी 38 नम्बरको प्रश्न तपाईँको लागि, initial procedure when computer starts is known as what? Options are booting, starting, tasking, programming. Okay, don't forget to leave the correct answer. And the questions for you, question number 39. Okay, then there's सुन्नुहोला। Okay, then 39. To paste copied matter from one place to another, the key optional may be used. कम्प्युटरसँग सम्बन्धित प्रश्न, यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो। Okay, CTRL plus S, CTRL plus P, CTRL plus B, CTRL plus X. जस्तो तपाईँले पेस्ट कपी गरेको म्याटरलाई पेस्ट गर्नका निमित्त के गर्नुहुन्छ, कुन बटन थिच्नुहुन्छ भनेको छ। ओके, पक्कै पनि सही अप्सन लेख्न चाहनु नबिर्सनु होला मित्रहरू। ओके, 40औँ नम्बरको प्रश्न तपाईँको लागि, which of the following is not operating system? The options are Windows 95, Windows 98, Windows, Windows 2000. Okay, सही अप्सन लेखेर छान्नु होला मित्रहरू। 41औँ नम्बरको प्रश्न, बिमेस्टिकको स्थापना कहिले भएको थियो? बिमेस्टिकको स्थापना कहिले भएको थियो? अप्सनहरू सन् 1978 जुन 6, सन् 1987 जुन 6, सन् 1997 जुन 6, सन् 1978 जुलाई 6। ओके, अर्को प्रश्न तपाईँको लागि, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? ओके, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन रहेका छन् तिलिचो ताल, बैकाल ताल, भिक्टोरिया ताल, सुपेरियर ताल। ओके, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? तिलिचो, बैकाल, भिक्टोरिया, सुपेरियर। सही अप्सन लेखेर छोड्न नबिर्सनुहोस् है। त्यसै गरी शान्तिश्री भनेर कसलाई चिनिन्छ? शान्तिश्री भनेर कसलाई चिनिन्छ? प्रताप मल्ल, रागदेव, अंशुवर्मा, प्रचण्डदेव। त्यसै गरी 44 नम्बरको प्रश्न यहाँनिर तपाईँको लागि, इस्लाम धर्मावलम्बीको विवाह संस्कारलाई के भनिन्छ? इस्लाम धर्मावलम्बीहरूको विवाह संस्कारलाई के भनिन्छ? अप्सन दोजबर, औलिया, बजार, निकाह। Okay, don't forget to leave the answer please. Okay, the next questions for you, 45। Africa महादेशको सबैभन्दा ठुलो देश कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? नाइजेरिया, अल्जेरिया, दक्षिण अफ्रिका, सेसेल्स। ओके, नाइजेरिया, अल्जेरिया, दक्षिण अफ्रिका, सेसेल्स। ओके, then 46 नम्बरको प्रश्न तपाईँको लागि ध्यान दिएर सुन्नुहोला मित्रहरू। प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कुन बिरुवाको डिएनए परीक्षण गरिएको थियो? नेपालमा सर्वप्रथम कुन बिरुवाको डिएनए परीक्षण गरिएको थियो? अप्सनहरू लप्सी, अल्लो, चिराइतो, माथिका सबै। ओके, सही अप्सन लेखेर छान्न नबिर्सनुहोस् मित्रहरू। एकैछिनमा मैले तपाईँलाई सबै प्रश्नको सही जवाफ, ओके, अप्सनहरू दिनेछु। ओके, त्यसै गरी 47 नम्बरको प्रश्न तपाईँको लागि, 20 हजारी ताल कुन जिल्लामा पर्दछ? 20 हजारी ताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् भोजपुर, मनाङ, कास्की, चितवन। ओके, 20 हजारी ताल कुन जिल्लामा पर्दछ? भोजपुर, मनाङ, कास्की, चितवन। ओके then त्यसै गरी तपाईँको लागि प्रश्न छ यहाँनिर 48 नम्बरको, यहाँनिर संयुक्त राष्ट्रसङ्घको 52औँ सदस्य राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको 52औँ सदस्य राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् पेरु, भारत, दक्षिण सुडान, ग्रिस। ओके, संयुक्त राष्ट्रसङ्घको 52औं सदस्य राष्ट्र कुन हो? पेरु, भारत, दक्षिण सुडान, ग्रिस। सही अप्सन लेखेर छन् नबिर्सनु होला। ओके, 49 नम्बरको प्रश्न 49 यहाँनिर तपाईँको लागि दोस्रो अन्तिम प्रश्न आजको बसाइमा। प्रत्येक वर्ष नोभेम्बर 19मा मनाइने विश्व शौचालय दिवस 2019 को नारा के रहेको छ? प्रत्येक वर्ष नोभेम्बर 19मा मनाइने विश्व शौचालय दिवस 2019 को नारा के रहेको छ? पहिलो option leaving no one behind, दोस्रो अप्सन when nature calls, तेस्रो अप्सन वेस्ट वाटर र चौथो option rest in peace. Okay, 49 नम्बरको ओके अप्सन लेख्न नबिर्सनु होला मित्रहरू। अब भने 50औं नम्बरको प्रश्न तपाईँको लागि। मुलुकी फौजदारी कार्यविधि सङ्घीयता ऐन 2074 को कुन परिच्छेदमा विविध सम्बन्धी व्यवस्था गरिएको छ? मुलुकी फौजदारी कार्यविधि सङ्घीयता ऐन 2074 को कुन परिच्छेदमा विविध सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेका छन् परिच्छेद 13, परिच्छेद 14, परिच्छेद 15, परिच्छेद 16। ओके मित्रहरू, कस्तो लाग्यो प्रश्नहरू? अलिकता सबै बैंकिङ क्षेत्रमा सोधिने प्रश्नहरू, राष्ट्र ब्याङ्क, विभिन्न वाणिज्य ब्याङ्क, विभिन्न ब्याङ्कको तयारीमा रहिरहेका मित्रहरूलाई फाइदा पुग्ने हेतुले यी प्रश्नहरू मैले पस्केँ। अब हेरौँ जवाफहरू के हुन् त। ओके, सही अप्सनहरू हेर्छौँ अब हामीले। दर्शकवृन्द, मैले तपाईँको लागि उत्तर कुञ्जिका राखेको छु यहाँनिर। ओके, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ 1C अनि 2B, 3C, 4C। मैले उत्तर कुञ्जिका दिएको छु, कृपया पज गरेर हेरेर आफ्नो आन्सर कतिवटा प्रश्नको सही जवाब दिन सफल हुनुभयो त्यसको चेक गर्न सक्नुहुनेछ। पक्कै पनि पुनः क्वेसन आन्सर हेर्दै, आन्सर की हेर्दै तपाईँले आफ्नो बौद्धिकता चेक गर्न सक्नुहुनेछ अथवा प्रिपरेसन गर्न सक्नुहुनेछ। ओके, केही क्विज ब्राइटर नलेजमा यी र यस्तै सामग्रीको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला मित्रहरू। अलिकता सबै क्षेत्रको प्रश्नहरूलाई समेट्ने मेरो प्रयास रह्यो, त्यसैले पनि अलिकता लामो भयो भिडियो। एनिवे, निकै माफी चाहन्छु। ओके, अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउनेछु, पक्कै पनि तपाईँको लागि फाइदा पुग्ने एपिसोडमा हामी भेट्नेछौँ। आज भने छोड्छौँ, नमस्ते।